बवाल दामी भयो कि अहिले पिच भएपछि यो बाटोहरू यस्तो मजा भयो कि फर्स्ट टाइम हिँडेको है त म पिच भएपछि चाहिँ।
गोब्रै कोप्रो, गोब्रै कोप्रो। दाइ दाइ यसमा त मेरो पनि फोटो आउँछ होइन भनेर त
तपाईँ खतरा आउँछ।
भाइरल
तपाईँ यहाँ गीत बजे दारु दारु लास तल तल मागिरहेको छ मनले पल पल। हेलो एन्ड नमस्ते साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल एसपिएस भ्लगमा। लङ टाइमपछि म फेरि तपाईँहरूलाई भ्लगमा यो टाइपबाट चाहिँ स्टार्टिङ पोइन्टबाट आएर चाहिँ भ्लगहरू गरिरहनु खोजिरहेको छु। अनि आज चाहिँ म ठ्याक्क कहाँ छु भन्दा गाउँभन्दा अलिकति वरतिर यता एउटा गाउँ छ, गैरी गाउँ भन्छ। गैरी गाउँभन्दा पनि अझ अगाडि आएर शीतलमा एकछिन बसेको थिएँ, घामसाम सबै गयो म शीतलमा बस्नु बित्तिकै। अनि आज चाहिँ म हाम्रो सिन्धुलीको एकदमै नाम चलेको फिक्कल भ्यू टावर जाँदैछु। अनि फिक्कल भ्यू टावर अघिल्लो वर्ष पनि गएको हो हामी। अनि यो वर्ष चाहिँ सबजना हामी चाहिँ सरसल्लाह केही थिएन, अनि सबैजना अगाडि गइसक्नु भयो। अहिले चाहिँ लगभग समथिङ 1 बज्न लाग्यो दिउँसोको। अनि म चाहिँ ठक्क त्यो टाइममा मात्रै जाने भनेर, अनि अहिले बाटो पनि एवान भइसकेको छ, पिच भइसकेको छ। त्यो बाटो पनि म यदि अहिले चाहिँ म एक्लै नै छु, क्यामेराम्यानमा मसँग आज कोही नभएको भएर त्यो बाटो चाहिँ म सकेँ भने तपाईँहरूलाई एउटा हातबाट यस्तो गरेर खिचेर देखाउनेवाला छु। त्यही नै हो, भिडियोहरू हेर्नु होला, इन्जोय गर्नु होला। आज नयाँ सालको भिडियो चाहिँ म तपाईँहरूलाई यस्तो बवाल के हुन्छ सबै कुराहरू देखाउने छु। अनि सरप्राइज पनि छ केटाहरूलाई, किनभने योपालि स्पिकर भएको थिएन होइन, स्पिकर अनि केटाहरूले लगेको छ कि छैन थाहा छैन। अनि मैले ब्यागमा एउटा सेफ पाराले चाहिँ लिएर आएको छु। अनि म केटाहरूलाई चाहिँ एकदम त्यो यस्तो टाइममा मात्र निकाल्छु कि म केटाहरूलाई म पुरै सक गराइदिन्छु क्या। त्यही नै हो गाइस। अब म यहाँबाट भ्लग गर्नु मिल्दैन, मैले हेलमेटबाट भ्लग गर्नु छोडिसकेँ अहिले होइन। अब बिस्तारै पछि गर्छु होला मोटो भ्लग। मोटो भ्लगको केही सेटअप पनि गरेको छैन म, हेलमेट पनि लगाएको छैन। त्यही नै हो गाइस। अब केटाहरूलाई गएर म सिधै चनौटे भेट्छु होला। अनि बाटोमा के के हुन्छ त्यो पनि म देखाउँदै जान्छु, हेर्दै गर्नु होला त गाइस। ल ल फाइनली गाइस त्यही नै हो, तपाईँहरूलाई मैले पिच बाटो देखाउँछु भनेको थिएँ, टक्कै म पिच बाटो आइपुगिसकेँ होइन। यहाँनिर लास्ट कर्नरिङ छ। ल टक्क। अनि आज चाहिँ मसँग पछाडि कोही पनि नभएको भएर म सिङ्गल भ्लग गरेर हिँडिरहेको छु। पिच बाटोहरू देख्न सक्नुहुन्छ, एकदम बवाल छ है। अगाडि पनि हेर्न सक्नुहुन्छ, यस्तो दामी पिच बाटो भइरहेको छ। अनि त्यही नै हो, अब यो बाटो चाहिँ कतिसम्म भएको छ मलाई थाहा छैन, म फर्स्ट टाइम हो पिच भएर चाहिँ। बवाल दामी भयो कि अहिले पिच भएपछि यो बाटोहरू यस्तो मजा भयो कि फर्स्ट टाइम हिँडेको है त म पिच भएपछि चाहिँ। जाँदैछु, जाने न नजाने केटाहरू रहेछ बाटोमा, अनि सोधिदिएको जाने होइन भनेको, नजाने अरे केटाहरू होइन। त्यही नै हो। अनि गाइस हेर्नु सक्नुहुन्छ माथितिर पानी पर्ला जस्तो पनि भइरहेको छ। आजको मौसम एकदम राम्रो भइरहेको छ, खुल्नु चाहिँ सबैतिर खुलेको छ। ल यताउताको भ्यूहरू हेर्नु होला, यस्तो बवाल खुलेको छ खुल्न चाहिँ होइन। तैपनि अब पानी पऱ्यो भने चाहिँ अलिकति मजा त आउँदैन होला फेरि गाइस होइन। एकदमै चर्चित गायक गायिकाहरू पनि आउँदै हुनुहुन्छ अरे, हाँस्य व्यङ्ग्य कलाकारहरू पनि आउँदै हुनुहुन्छ अरे, लोकदोहोरी गायक रामजी खाँड अनि हाम्रो दिनेश काफ्ले, सिन्धुलीकै एउटा दिनेश काफ्ले सर हुनुहुन्छ हाँस्य व्यङ्ग्यको। त्यस्तै त्यस्तै केहरू सुनिरहेको थिएँ, हेरौँ होइन कतिको रमाइलो छ। चनौटे चनौटे पुगेपछि थाहा हुन्छ। त्यही नै हो, यही यहाँ हाम्रो कोही कोही ठाउँ भएको छ, कोही कोही ठाउँ यसरी कामहरू भएको छैन। अनि अब यस्तो भयो भने चाहिँ मलाई यहाँनिर भ्लग गर्नु गाह्रो हुन्छ, त्यही भएर म क्यामेरा चाहिँ अब अफ गर्छु गाइज है। टक्क हाम्रो वडा कार्यालय जाने बाटो चाहिँ यहाँनिर वडा कार्यालय जाने बाटो भनेको छ, यहाँनिरबाट यो सानो गोरेटो हो। अहिले चाहिँ म त्यही हो आफ्नो वडा कार्यालय साइड आइसकिसकेँ। यहाँसम्म पनि मजाको पिच छ, त्यो भएर भ्लगहरू गर्नु पाइरहेको छु होइन। अनि हेरौँ कहाँसम्म छ यो पिच चाहिँ मलाई एक्ज्याक्ट थाहा चाहिँ छैन क्या, त्यही भएकै भएर चाहिँ मैले भन्दै हिँडिरहेको बार बार तपाईँहरूलाई। अनि यहाँनिर चाहिँ डेन्जर उकालो थियो पहिला चाहिँ, यो देख्न सक्नुहुन्छ। यो अहिले पिच भइसकेपछि मजाले म होइन गियर सिफ्ट नगरिकन दुई गियरमा आइरहेको छु। डबल भएको भए मलाई अलिक गाह्रो हुन्थ्यो कि सिङ्गल भएको भएर मस्त तानिरहेको छ बाइकले पनि। अनि त्यही नै हो, केटाहरूलाई त मैले चनौटे नपुगी भेट्दिनँ होला गाइस, चनौटे पुगेर चाहिँ म पक्का भेटिहाल्छु। त्यही हो डेस्टिनेसनै त्यही हो, त्योभन्दा केटाहरू अगाडि जाँदै जाँदैन। अहिले चाहिँ म लुम्तीको छेउछेउ आइपुगिसकेँ। लुम्ती डाँडा माथि छ, तल्लो लुम्ती भन्दो रहेछ यसलाई। यहाँनिर बोर्ड देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, म बोर्ड देखाउँछु तर अक्षर क्लियर हुन नसक्छ, पानी पर्ला जस्तो भइसकेको छ। ला मामफुले गियर पनि यत्तिकै हालिदिन्छु ल, क्विक सिफ्टरै बनाइदिनु पऱ्यो क्या बाइकलाई, के गर्नु होइन, पुरानो बाइक भए पनि चिसो पनि भइरहेको छ। अनि आज चाहिँ म विदाउट ज्याकेट स्याकेट छैन गाइज है, अहिलेको घाममा चाहिँ ज्याकेट पर्दैन भनेर टक्क आयो। अब खास जाने त लेकमा हो, अनि ब्याग थियो, ब्यागमा ज्याकेट हालेको भए केही हुन्थेन होला, हाल्दा हुन्थ्यो, राम्रो हुन्थ्यो। अब जाडो खानुपर्ने भयो गाइज, त्यही नै हो। अनि केटाहरूको ज्याकेट स्याकेट स्यापरेटै माग्नुपर्छ होइन। फाइनल्ली म चाहिँ ठ्याक्क लुम्तीको स्कुल आइपुगिसकेको छु। लुम्तीको स्कुल यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। अनि त्यही नै हो, गाउँै सुनसान पारा मान्छेहरू चाहिँ अहिले चाहिँ त्यही हो आजको त्यो ओ ओ ओ ओ अनि त्यही नै हो आजको कार्यक्रमको लागि चाहिँ मान्छेहरू सबै गाउँ नै सुनसान पारेर चाहिँ सबजना चल्दिसकेको रहेछन् क्या, गाउँ यस्तो सुनसान भइरहेछ होइन।
अनि धेरै टाढाटाढोदेखि पनि मान्छेहरू आउनुहुन्छ हाम्रो यहाँ चाहिँ। अनि मैले किनभने अगाडि इलेक्ट्रिक गाडी पनि देखिरहेको छु है। अब यो गाडीहरू सायदै योभन्दा माथि जानु नसक्ने भएर यहाँ छोडेको हुनुपर्छ। अब धेरैजनाको मान्छेको उपस्थिति हुनुपर्छ आज चाहिँ मलाई जहाँसम्म लाग्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो इलेक्ट्रिक गाडी हो। अनि यो इलेक्ट्रिक गाडीले चाहिँ माथिसम्म जानको लागि पावर पुग्दैन भनेको, पावर नपुग्ने भएको भएर यहाँ छोडेको पनि हुनसक्छ। अनि पानीहरू छिटाउनु थालिसकेको छ गाइस। त्यही हेरौँ यहाँबाट बिस्तारै बिस्तारै लम्किँदै गरौँ है। अहिले म चाहिँ ठ्याक्क लुम्ती क्रस भएर यसलाई के भन्छ मलाई थाहा छैन, योभन्दा तल्लो बाटो छ, यो तल्लो बाटो चाहिँ पौती गइन्छ। अनि पौती हुँदै तिलपुङसम्म निस्किँदै अस्ति अस्ति म अघिल्लो भिडियो मैले गरेको थिएँ डकासम्म गएको भिडियो, त्यो चाहिँ त्यो बाटो गइन्छ भने यो बाटो चाहिँ हामी फिक्कल लाग्दैछौँ उकालो। अहिले पिच सकिसक्यो, सायदै मलाई लाग्छ पिच अब त्यति नै थियो होला, सक्यो। अब चाहिँ म कच्ची बाटोतिर लाग्दैछु। हेलो हेलो अम्बो गाइजहरू, ल ठ्याक्कै भेट भयो यार।
को आउनुभयो तपाईँ?
हाम्रो केटाहरू गइसक्यो होइन, म एक्लै छोडेर आएको क्या।
ओहो ल ठिक छ ल ठिक छ।
ल ल तिनैजना जाउँ ल। म भ्लग गर्दै आइरहेको थिएँ क्या, बोल्दै एक्लै। ल अब हामी चाहिँ तिनजना जाँदैछौँ है त गाइज। ल त्यही नै हो गाइज, टक्क पछाडि चाहिँ साथीहरू आउँदैछ होइन। मैले चाहिँ रामेछापको साथीहरूलाई भेटाएँ। मैले चाहिँ सोचिरहेको थिएँ कि हाम्रो गाउँको केटाहरू भेट्यो कि जस्तो, तर त्यो जताको जताको भेटे पनि साथीभाइहरू भेट्यो, आनन्द भयो होइन। फाइनल्ली म चाहिँ टक्क बिसाउन आइपुगिसकेको छु। अनि टक्क मैले चाहिँ भनिरहेको थिएँ कि होइन गाउँको सबजनाहरूलाई चाहिँ मैले यहाँनिर भेट्छु होला भन्ने सोचिरहेको थिएँ। टक्क भेटेँ। हेलो हेलो हेलो, के हो केटाहरू, खोइ त अरू? ल फाइनली त्यही नै हो, म चाहिँ टक्क केटाहरूलाई भेटिसकेँ होइन। आधी ग्रुप केटाहरू यहाँ रहेछ अनि अरू साथीभाइहरू हामी सबैजना यहाँ भेट भइसकेको छौँ। अब यहाँबाट हेऱ्यौँ अरू अझै धेरैजना केटाहरू अगाडि गइसकेको छ गाइस। त्यही नै हो। ल जम जम जम, सबैजना ट्रिपल ट्रिपल लोड आइरहेको रहेछ क्या। अनि त्यो भएको भएर एकजना चाहिँ मैले बोकेँ, अनि अझै पनि ट्रिपल लोडहरू आउँदैछ केटाहरू। जो सबैजना मिलेर जानुपर्छ गाइस, रमाइलो हुन्छ होइन। ल अगाडि चाहिँ अब ठ्याक्क चनौटे देखिसकेको छ होइन। अनि फिकल भ्यू टावरको लागि चाहिँ माथि छ, अझै माथि। अनि हामी सुरुमा चाहिँ चनौटे अब त्यहाँनिर जहाँनिर कार्यक्रम छ त्यहाँ जान्छौँ।
पनि नाचेर सरिक भइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
फाइनली हामी चाहिँ टक्क चनौटे आइपुगिसकेका छौँ होइन। अनि चनौटे चाहिँ यो हो, देख्न सक्नु। ओहो, चनौटे चाहिँ यता अगाडि देख्न सक्नुहुन्छ, तल कार्यक्रम चाहिँ तल चलिरहेको रहेछ। अब फाइनली हामी चाहिँ बियरहरू लियौँ, अनि त्यसपछि फोरनदाना कुरकुरे।
चिसो त छ नि होइन?
चिसो छ होइन?
ओइ अलिकति मात्रै खा,
ए पुग्ने छ अरे। ल अघि तलतिर झ्याप भएर आएको, आधी बाटोमा छोडिसकेको थियो, अब फेरि
थप्नु पर्ने हुन्छ।
थप्नुपर्ने हुन्छ, त्यही नै हो।
माल बोकेर आएर छ नि त मेरो मालले।
यो लेखमा त क्रिङ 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 परेर
ए अब त डिम्मा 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 पार्ने हिँडेकै थाहा हुँदैन।
अघि नै मजा लुट्नु पर्थ्यो हामीले।
ए रहेछ त। खै त्यो चाहिँ म भिर्नु हो
त भिर्दैन, तेरो खुट्टै खल्चाङ खल्चाङ भयो।
खुट्टा बङ्गिएको छ,
होइन, म त्यो खुट्टा बङ्गे त्यो त भिर्छु बिस्तारै, के भयो त।
हो ल ल,
म यहाँ ड्रोनहरू हाल्छु।
न्यु इयर गाना बजाउँछ ल।
न्यु इयर गाना
अँ त्यो अहिलेको डाँडावालाको गाना क्या, हावा सरर हावा सरर,
लन्च नै नभएको, हावा चरेर होइन।
लमजुमे डाँडै हावा सरर, अरे छिकैरा बे बे दिएन।
क्या मुला पे बे।
मजा भएको नि।
भनेको अहिले फेरि
अहिले एकछिन हामी यति नै रमाइलो भनेको।
त्यो म्युजिक भयो केटा भन त यार।
दारु दारु लास तल तल मागिरहेको छ मनले पल पल छ्याप। म त फिट्छु पिट्छु अब ड्याम ड्याम।
त्यहाँ त शुक्रबार हाटमा भन्दा पनि कम मान्छे छन् ल।
कपिराइट लाग्छ, कपिराइट हान्छ क्या।
शुक्रबारे हाटमा भन्दा कम छ होइन?
राम राम रामजी खान बोलाएका र यतिखेर आउँदैन राम।
रामजी खान बोलाएको थिएँ,
मसँग एउटा फोटो खिच्ला नि त्यसले भनेको मान्दै मान्ने आउँदै आउँदै।
भिडियो गरिरहेछ
ओह्रालो
मसँग भिडियो छ नि साथमा।
मसँग एउटा फोटो खिच्ला त्यसले भनेर आएको,
ज्यादै हल्ला गर है केटाले। टेन्सन आएन है।
आएको मात्र भर हुने भयो।
म त आएको मात्रै भएर मेरो इन्सल्ट गरेँ क्या।
इन्सल्ट गरेर के छैन, फेरि इन्स्टल गर्नुपर्छ।
ए धेरै माथि पुगेछ। पखै पख।
गोब्रो पनि छ, गोब्रो कोप्रो, ए
छ।
म माथि छ ऊ
गोब्रो गोब्रो गोब्रै हो यो त, गोब्रै।
दाइ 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 यो गोब्रो होइन भन्ने एउटाले
दाइ दाइ यसमा त मेरो पनि फोटो आउँछ होइन भनेर त भइगयो।
आउँछ, तपाईँ खतरा आउँछ।
यो भाइरल हुन्छ।
तपाईँ यहाँ गीत बज्यो भने नाच्दाखेरि झन् खतरा आउँथ्यो।
लु बजाउँ न, बजाउँ बजाउँ न।
अन्त कुनै भएन क्या,
एकछिन एकछिन
भाँडा
लाइटै आएन क्या।
एकछिन एकछिन रियाक्सनहरू गर्नु
तातिदिएछ।
देखाएको चाहिँ भयो।
आइ आइ आइ
हेलो मित्र, चिन्नुभयो?
चिन्यो त मलाई।
चिन्नु चाहिँ पर्छ है।
एकदमसँग ल्याएर
ए मेरो दाहिने हात, ए मेरो
आज त खाने नै हो।
लडाको त यहाँ आयो त। लु ढोकिदिएँ है लडाको। मेरो दाहिने हातले ठ्याक्कै चिनो आइगयो नि, म बाटोमा ठ्याक्कै आइगयो। लु हेर त केटा हो, चिनो नि दाहिने हातले मलाई, दाहिने हातले चिन्छ मलाई क्या। यी बुढाको कामै रहन्छ ल।
कामै छैन नि।
को बुढा र त नि?
ड्रोनमा आएको के हो त्यहाँ?
ड्रोनमा ड्रोनमा आयो।
ड्रोनमा त आयो। यो यसमा नि आउँछ बाबा यति नै।
केमा आउँछ यो? के छ यसको? SBS SBS
I feel the gravity pull and it keeps me away. I would rather be here lonely in space. I've made up my mind, I just wanna be free. I live my own life in a new galaxy. I wanna be weightless in the silence of the night sky. I wanna free fall into nothing at all. I'm taking the moment, starting all over. I wanna be free and live my own life in a new galaxy. I live my own life in a new galaxy. I can feel the memories fade, it's easing my mind. And I can finally breathe when I'm closing my eyes. I never realized what light years could do, but now I know I'm better off without you. I wanna be weightless in the silence of the night sky. I wanna free fall into nothing at all. I'm taking the moment, starting all over. I wanna be free and live my own life in a new galaxy. And live my own life in a new galaxy.
SBS
कुनै चल्दो रहेनछ है।
नेट चलेन दाजु।
नेटै चलेन, 4G
SBS SBS vlog.
vlog.
ए यो फिकलकै गाना जस्तो लाग्यो मलाई।
अहिले चाहिँ हामी माथि डाँडा पुग्यौँ, त्यसपछि फेरि डाँडामा एकछिन इन्जोय गऱ्यौँ, त्यो पनि थोरै भिडियोहरू क्लिप राखेको थियो, हेर्नुभयो होला तपाईँले होइन। अनि अहिले चाहिँ हामी चट्ट 3-4 भाइ जति पनि केटाहरू हामी अघि सँगै भेट भएर आएको थियौँ, त्योभन्दा सबैजना बाँकी केटाहरू चाहिँ माथि डाँडाको डाँडामै भयो। अनि अहिले चाहिँ बेलुका 4-5 बज्नु लागिसक्यो होइन। अनि केटाहरू आएको छैन। अब हामी सोचिरहेको छौँ कि हामी मात्रै फर्क्यौँ कि भन्ने सोच बनाइरहेको छौँ। हेरौँ के हुन्छ, एकछिन अझै एकछिन चाहिँ हामी केटाहरूलाई कुर्छौँ, त्यही नै होइन त केटा हो। त्यसपछि हामी केटाहरू आएन भने हामी एक्लै, हामी जतिजना आएको थियौँ त्यतिजना चाहिँ हामी फर्किन्छौँ। त्यही गाइस ल।
A few moments later.
Army खायो हुन्छ। आर्मी खायो
अहिले चाहिँ हामी आउने फर्केर आउने बेलामा चाहिँ सबजना केटाहरू पछाडि छ, पानी डेन्जर गाउँमा पऱ्यो भनेर आएको। बाटोहरू यस्तो भइरहेको रहेछ, जस्तो जसोले ल्याउनै सकिरहेको छैन क्या, सबजना जाममा बसिरहेको छ। ऊ यहाँ माथि पनि बसिरहेको छ गाडीहरू, माथिबाट यस्तो पारा छ, ढुङ्गाहरू झरिरहेको छ।
अनि त्यही नै हो गाइज, हामी चाहिँ कटिसक्यौँ। अनि हामी तिनजना आएको थियौँ, बहिनी भाइ दुइटा। गाउँसम्म मजाले आइयो। अब गाउँतिरको बाटो भनेको चाहिँ एकदमै डेन्जर भएको रहेछ। फाइनली गाइस हामी चाहिँ टक्क कट्यो, नानुले भिडियो गरिरहेछ।
मा।
सो फाइनल्ली म चाहिँ टक्क घर आइपुगिसकेँ, एकदमै अँध्यारो अँध्यारो भइसकेको छ। त्यही नै हो, मैले तपाईँहरूलाई चाहिँ जति इन्टरटेनमेन्ट टाइपको कामहरू गराउँ देखाउँ भन्ने सोचिरहेको थिएँ, त्यो ठ्याक्कै सोच अनुसारको चाहिँ मैले गरिनँ होला भ्लग, तर त्यसमा चित्त नदुखाउनु होला तपाईँहरू। म योभन्दा पछि पछिको भ्लगहरू एकदमै सुधारेर ल्याउँछु, किनभने म 4-5 महिनाको ग्यापमा छ नि, मैले त्यो भ्लगहरूको सबै कुराहरू नै लगभग बिर्सिसकेको जस्तो भइसकेको थियो क्या, बोल्ने शैलीदेखिको लिएर सबै कुराहरू। अनि त्यही नै हो, योभन्दा पछि चाहिँ म यो सबै कुराहरू सुधारेर एवान बनाउने सोचिरहेको छु। तपाईँहरू जो जनाले पनि मेरो भ्लग हेर्नुभयो, आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि अब नयाँ भ्लगहरू आइरहेको छ, नयाँ भ्लगहरूको लागि पनि तपाईँहरू रेडी भएर प्रिपेयर भएर बस्नु होला कि कस्तो बनाउँछ एसबिएस भ्लगले अबको भ्लग भनेर। त्यति भन्दै आजको भ्लग चाहिँ यति नै। Bye bye guys.